आजको मेरो वचनको विषय छ क्षमा नगर्नुको परिणामहरू। सबैले भन्नुहोस् त, क्षमा नगर्नुको परिणामहरू। अर्थात् यदि कसैलाई तपाईँले क्षमा गर्नु भएन भने त्यसको परिणामहरू अथवा दण्डहरू के हुन सक्छ, के के हुन सक्छ? Consequences of unforgiveness. क्षमापना हामी जान्दछौँ के हो, किन हामी सबैले क्षमा पाएको छौँ। परमेश्वरले हामीलाई क्षमा गर्नुभएको छ, प्रभु यीशुले हामीलाई के गर्नुभएको छ? क्षमा गर्नुभएको छ। तर यदि हामीले क्षमा गरेनौँ भने के के हुन सक्छ त? मत्ती 6 अध्याय त्यसको 14 अनि 15 पद हामी पढ्दैछौँ। Matthew Gospel chapter 6 verse 14 and 15. किनकि तिमीहरूले मानिसहरूलाई तिनीहरूको अपराधहरू क्षमा गर्यौ भने तिमीहरूको स्वर्ग पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूलाई तिनीहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गर्नुहुने छैन। क्षमा दिनु, क्षमा पाउनु हाम्रो आत्मिक जीवनको एउटा स्वभाव हो, एउटा निर्णय हो। कसैलाई क्षमा दिनु नदिनु त्यो तपाईँको व्यक्तिगत निर्णय हो। अनि तपाईँले कसैलाई क्षमा गर्नुभयो भने परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुँदैछ। कसैलाई तपाईँले क्षमा गर्नु भएन भने बाइबलले भन्छ तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गर्नुहुने छैन। भनेपछि कसैलाई क्षमा गर्नुहुन्छ भने तपाईँले परमेश्वरबाट क्षमा पाउनुहुन्छ। कसैलाई क्षमा गर्नु भएन भने हुन्छ, हाम्रोमा त्यो गुण छ, स्वभाव छ खुनमा, अनि हाम्रो स्वभावमा कहीँ न कहीँ लुकेर बसेको हुन्छ। बाइबलले हामीलाई के सिकाउँछ? अनि तपाईँ आफूलाई पनि थाहा हुन्छ मैले कसलाई क्षमा गरेको छु, कसलाई गरेको छैन। कि हामी समाजमा बस्छौँ, दिन प्रतिदिन हामी धेरै मानिसहरूसँग हामी सम्पर्कमा आउँछौँ, उनीहरूसँग बोली गर्छौँ, बर्ताव गर्छौँ। तपाईँ काम गर्ने ठाउँमा, तपाईँ सङ्गति गर्ने ठाउँमा, परिवारमा, समाजमा क्षमा दिने कुराहरू आउँछ। याद गर्नुहोस्, मैले एउटा पास्टरलाई भेटेँ। जब मैले थाहा भएँ त्यो व्यक्तिले क्षमा गर्न सकेको छैन, मैले व्यक्तिगत गएर उसलाई अनुरोध गरेँ, प्लिज तपाईँले क्षमा गर्नुहोस्, मेरो विरुद्धमा होइन, कसैको विरुद्धमा। उसले सिधै भन्यो, म क्षमा गर्न सक्दिनँ। विश्वासी त छोडिदिनुहोस्, यहाँ प्रभुको दासहरू पनि फेल हुँदैछ। साह्रै दुःख लाग्यो। तपाईँले क्षमा गर्नु भएन भने त्यसको परिणाम थाहा छ तपाईँलाई? यदि हामीले अरूलाई क्षमा गर्न अस्वीकार गर्यौँ भने तपाईँको निर्णय हो त्यो, तपाईँको स्वीकार गर्नु नस्वीकार गर्नु। क्षमा गर्नु सस्तो छ, कसैलाई क्षमा गर्नु फ्रीमा हो। क्षमा गर्नलाई पैसा पर्दैन, खालि तपाईँको हृदयले स्वीकार गर्नुपर्छ, खालि तपाईँले ग्रहण गर्नुपर्छ, भन्नुपर्छ यस। परमेश्वरले पनि हामीलाई के गर्नुहुन्छ अरे? क्षमा गर्नु। भनेपछि कसैलाई क्षमा गर्नु को भनौँ न, त्यसको परिणाम अथवा त्यसको कन्सिक्वेन्स, परमेश्वरले पनि तपाईँलाई क्षमा गर्नु भनेपछि राम्रो के रहेछ त? क्षमा गर्नु नगर्नु? हजुर, क्षमा गर्नु। धेरै वर्ष अगाडिको कुरो, एउटा मान्छेलाई मैले भेटेँ, धेरै पुरानो विश्वासी, तर उसको पास्टरसँग उसको झगडा भएको रहेछ। अब फेरि त्यो चर्चमा उसले सङ्गति गर्दैन रहेछ। कुरा गर्दै जाँदा उसले के भन्छ थाहा छ मलाई? हामी परिवारसँग त्यति बेला हाम्रो आमा पनि धेरै वर्ष अगाडि हामी त्यति बेला टिनेजर थियौँ। छक्कै पार्ने कुरो के भने, यदि म स्वर्ग गएँ भने, ध्यानसँग सुन्नुहोस् है विश्वासीहरू, यदि स्वर्ग गएँ भने मैले त्यो पास्टरलाई देखेँ भने त्यो स्वर्ग मलाई चाहिँदैन, फर्केर आउँछु भनेको छ। के अरे भनेपछि कस्तो खिन्न भएको व्यक्ति, उसले क्षमा गर्न सकेको छैन। अब पैसा पर्थ्यो भने ठिकै कुरो हो, क्षमा गर्नु पैसा पर्छ भन्नुहोस् न, कसैले क्षमा गर्नु पैसा लाग्छ? लाग्दैन त। तर याद गर्नुहोस्, तपाईँले क्षमा नगर्नुहोस् केही छैन, तपाईँको पाप, तपाईँको अपराध, तपाईँको गल्ती, तपाईँको अपराधहरू पनि परमेश्वर के गर्नु अरे? क्षमा गर्नु, त्यति हो। So you're a loser, तपाईँ आफै हानिमा हुनुहुन्छ। याद गर्नु, यसै कारणले गर्दा तपाईँले हरदम कुरो यो विश्वासीले ध्यान दिनुपर्ने कुरो, विश्वासीले मनन गर्ने कुरो पनि यो चाहिँ थाहा छ तपाईँलाई, यो अभ्यास गर्ने कुरा हो, खालि पढ्ने सिकाउने मात्रै होइन, यो चाहिँ अभ्यास गर्ने कुराहरू। तिमीले मानिसहरू तिनीहरूको अपराधहरू कसको तपाईँको विरुद्धमा हुन सक्छ अपराध गरेको, त्यो मान्छे सायद तपाईँ रुचाउनुहुन्न त्यो व्यक्तिलाई, त्यो व्यक्तिलाई तपाईँ मन पराउनुहुन्न, हेर्न पनि चाहनुहुन्न। र यहाँ बाइबलले भन्दैछ, क्षमा गरेनौ भने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू के गर्नुहुन्न अरे? क्षमा गर्नु। कन्सिक्वेन्स के, परिणाम के रहेछ त? परमेश्वरले पनि तपाईँलाई क्षमा गर्नु। अनि तपाईँले क्षमा गर्यो भने केही फरक पर्दैन, तपाईँले क्षमा गर्नुहोस् कि नगर्नुहोस् तपाईँलाई केही फरक, अरूलाई अर्कोलाई केही फरक पर्दैन। त्यो व्यक्तिलाई जसलाई तपाईँले क्षमा गर्नुहुँदैछ, गर्नुभएको त्यसलाई केही फरक पर्दैन। उसले आफ्नो जीवन जिउँछ, उसको आफ्नो आत्मिक जीवन छ। तर यहाँ प्रब्लम तपाईँलाई फरक पर्दैछ, तपाईँलाई परमेश्वरले पनि क्षमा गर्नु। परमेश्वरबाट क्षमा पाउनको निम्ति हामीले अरूलाई क्षमा गर्नु पर्छ। नम्बर 1। ओके, धेरै कारण बताउन सक्छु म, तर आज तपाईँलाई 6वटा कारण बताउन जाँदैछु म। Okay, for if you forgive other people when they sin against you, your heavenly Father will also forgive you. But if you do not forgive others their sins, your Father will not forgive your sins. तिम्रो पिताले पनि तिमीलाई क्षमा गर्ने भने तपाईँले आफ्ना पापहरूलाई थुपार्दै राख्नुभएको छ। परमेश्वरले तपाईँको पापलाई क्षमा गर्नुभएको छैन, तपाईँले के गर्नुहुँदैछ? त्यो आफ्नै पापलाई के गर्नुहुँदैछ? क्षमा। के गर्नु? तपाईँले क्षमा नगर्नु, तपाईँलाई क्षमा गरेको भनेपछि तपाईँको पाप अपराधहरू दिन प्रतिदिन थुप्रिँदै जाँदैछ। याद गर्नुहोस्, the better you forgive, तपाईँले क्षमा गर्नुहोस्। धेरैपल्ट हामी नि भन्छौँ, सोच्छौँ नि हामी, म भनिहाल्छु त परमेश्वर, म त्यसलाई क्षमा गर्दैछु। होइन, तपाईँले व्यक्तिगत रूपमा क्षमा माग्नुपर्छ। तपाईँले भेट्न सक्नुहुन्न, तपाईँले फोन गरेर क्षमा माग्नु सक्नुपर्छ। सोसियल मिडियाको जमाना है, इमेलद्वारा तपाईँले क्षमा माग्नु सक्नुपर्छ, फोन गरेर तपाईँले क्षमा माग्न सक्नुपर्छ, वाट्सएपबाट तपाईँले क्षमा माग्न सक्नुपर्छ, फेसबुकबाट तपाईँले क्षमा माग्न सक्नुपर्छ। मेसेन्जर भन्छ नि, अरू के के छ अरे सोसियल मिडियामा के छ? टेलिग्रामहरू के, इन्स्टाग्रामहरू, भाइबर, अनि त्यहाँबाट स्न्यापच्याट। वाउ, तपाईँले क्षमा नगर्नुहोस् न, तर त्यो व्यक्तिलाई केही फरक पर्दैन, तर तपाईँलाई फरक पर्छ, किन तपाईँको पाप चाहिँ थुप्रिँदै जाँदैछ। नम्बर 2, मर्कुस 11:25 के भन्छ? Mark chapter 11 verse 25। अनि जब तिमीहरू प्रार्थना गर्दै उभिन्छौ तब कसैको विरुद्धमा तिमीहरूसँग केही छ भने क्षमा गरिदेऊ र तिमीहरूको स्वर्गमा हुने पिताले पनि तिमीहरूको अपराधहरू तिमीहरूलाई क्षमा गरिदिउन्। And when you stand praying, if you hold anything against anyone, forgive them, so that your Father in heaven may forgive your sins. जब विश्वासी प्रार्थना गर्न उभिन्छ नि, ध्यानसँग सुन्नुहोस्, मलाई थाहा छ धेरै पढ्नुहुन्छ तपाईँ। जब तपाईँ प्रार्थना गर्न उभिनुहुन्छ नि, पहिला प्रार्थना गर्नुभन्दा अगाडि कुनै पनि विषयमा एकपल्ट चाहिँ सोच्नु अरे, स्मरण गर्नु अरे, कसैको विरुद्धमा मेरो हृदयमा मैले केही छोडिराखेको छु अथवा त्यसलाई मैले क्षमा गरेको छैन, अनि त्यसलाई मैले इली भन्छ नि, त्यसलाई मैले हृदयमा के गरेको थाहा छ, त्यो व्यक्तिलाई हामीले त्यसलाई के गर्छौँ, त्यो व्यक्तिलाई हामी यहाँ लुकाएर राख्छौँ, त्यो व्यक्तिको अपराधलाई हामी यहाँ थुपारेर राख्छौँ। क्षमा नगर्नु भनेको त त्यसको अपराध अनि पापहरू चाहिँ तपाईँले आफ्नो हृदयमा बोक्नु भएको छ। प्रार्थना गर्दाखेरि स्मरण गरेर मैले कसको विरुद्धमा केही राखेको छु, सायद तपाईँले केही गर्नुभएको छैन, तपाईँको विरुद्धमै गरेको होला, तपाईँको इज्जतसँग खेलवाड गरेको होला, तपाईँसँग झगडा गरेको होला, तपाईँसँग लडाइँ परेको होला, तपाईँको मन दुखाएको होला, तपाईँलाई क्षमा नगरेको होला, तर त्यो व्यक्तिलाई तपाईँले क्षमा गर्न सक्नुभएको छैन। And you have kept in your heart, तपाईँले आफ्नो हृदयमा राख्नु भएको छ। के भन्दैछ यहाँ, के भन्दैछ थाहा छ मलाई? केही छ भने क्षमा गरिदेऊ। के गरिदियो भने कसले क्षमा गर्नु? तपाईँले क्षमा गर्नु, मैले क्षमा गर्नु, र तिमीहरूको स्वर्गमा हुने पिताले पनि तिमीहरूको अपराधहरू तिमीहरूलाई क्षमा गरिदिउन्। यो एकदम भेरी सिम्पल फर्मुला हो यो। जस्तोलाई त्यस्तै, ढेँडोलाई निस्तै भनेको जस्तो। तपाईँले क्षमा गर्नु भएन भनेपछि यसले के परिणाम ल्याउँदैछ त? यसले के रुकावट ल्याउँदैछ तपाईँको जीवनमा? तपाईँको प्रार्थनामा एउटा ठुलो रुकावट आउँदैछ। के आउँदैछ अरे? यो प्रेयर बिकम हिन्डरेन्स। तपाईँको प्रार्थना सुनाइ हुँदैन। पहिला मैले के भने, परमेश्वर पिताले तपाईँलाई क्षमा गर्नुहुन्न, नम्बर 1। नम्बर 2, यदि तपाईँले केही राख्नुभएको क्षमा गर्नुभएको छैन भने तपाईँको प्रार्थना व्यर्थ जान्छ, तपाईँको प्रार्थना सुनवाई हुँदैन। जति नै लाउड स्पिकरमा तपाईँ प्रार्थना गर्नुहोस्, जोडले प्रार्थना गर्नुहोस्, कति नै ठुलो आत्मिक व्यक्ति तपाईँ होला, तपाईँ प्रार्थनाको योद्धा होला, तर यो सानो कुरो तपाईँले गर्नुभएको छैन भने तपाईँको प्रार्थना रुकावट हुन्छ। तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्न। त्यसै गरी यशायाह 1 अध्यायमा जति पनि प्रार्थना गरे तापनि म आफ्नो मुन्टो के गर्छु अरे? फर्काउने छु। म तिनीहरूको प्रार्थनालाई सुन्ने छुइनँ। परमेश्वरको अघि नि यो सायद तपाईँलाई यो क्षमापना भन्ने कुरो नि, क्षमा त छोडिदिनुहोस्, अक्षमापना, क्षमा नगर्ने जुन एउटा स्वभाव छ, सायद तपाईँले यसलाई सिरियस लिनुभएको छैन विश्वासीहरूले। म सबै यहाँ संसारभरिको नेपालीहरूको निम्ति बोल्दैछु म यहाँ। तपाईँले यो कुरोलाई सिरियस लिनुभएको छैन। तपाईँले यसलाई दाल रोटी सोच्दै हुनुहुन्छ, जहिले पनि खायो पच्यो, हुँदैन, पच्दैन। यो कसैलाई क्षमा गर्नुभएको छ भने त्यो पच्दैन तपाईँलाई, त्यसले क्यान्सरको काम गर्छ प्रियहरू। ठुल्ठुलो विश्वासीहरू, पुरानो पुरानो विश्वासीहरू, प्रार्थनाको योद्धाहरू पनि यस कुरोमा फेल हुँदैछ।
यसै कारणले गर्दा क्षमा गर्नु भएन भने तपाईँको प्रार्थना पनि परमेश्वरले के गर्नुहुन्न अरे? सुन्नुहुन्न। फर इक्जाम्पल, यसलाई म निकाल्न सक्छु, निक्लिन्छ? हेलो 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 हेलो, के भयो? हेलो हेलो, दिन 24 घन्टा कराउन सुन्छ? हेलो हेलो, के भयो? किन कनेक्सन टुट्यो? तपाईँलाई सजिलो लाग्छ होला किन्छन्, तर बारिकी भन्छ नि त्यसलाई। यदि तपाईँले त्यसलाई माइक्रोस्कोपमा अथवा म्याग्निफाइङ ग्लासमा तपाईँले वचनलाई हेर्नुभयो भने यो भयङ्कर डरलाग्दो कुरो। यसै कारणले हाम्रो प्रार्थना सुन्दै हुँदैन। परमेश्वर तपाईँको प्रार्थना अति नै प्रार्थना गर्नुहोस् न, तपाईँले एकदम लिटरेचर लगाउनुहोस् त्यसमा, तपाईँले राम्रो राम्रो शब्द, बम्बास्टिक शब्दहरू लगाउनुहोस्। हजुर पिता येशू भन्नुहोस् न, केही पनि सुनाइ हुँदैन। किन हुँदैन? किन हुँदैन? कनेक्सन त छैन, कनेक्सन काटिएको छ। किन काटिएको छ? किनभने तपाईँले कसैलाई हृदयमा राख्नु भएको छ, कसैको विरुद्धमा तपाईँ केही छ भने तपाईँले त्यहाँ हृदयमा राख्नु भएको छ, गाँठो भएर बसेको छ, त्यसले क्यान्सरको काम गर्दैछ। जब यो कुरोबाट तपाईँ निस्किनुहुन्छ नि, तपाईँले जे पनि माग्नुहुन्छ परमेश्वर तपाईँले दिनुहुन्छ, किनभने परमेश्वर तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ। फेरि परमेश्वरसँग रिकन्साइल हुन्छ हामी, परमेश्वरसँग हाम्रो वास्ता, परमेश्वरसँग हाम्रो सम्बन्ध टुट्दो रहेछ। जति कराए पनि परमेश्वर सुन्नुहुन्न, हाम्रो भक्ति पनि व्यर्थ हुन्छ। फेरि तपाईँको प्रार्थना व्यर्थ हुन्छ। त्यसै कारणले गर्दा भेरी सिम्पल, क्षमा गर्नुको लागि पैसा लाग्दैन। लाग्छ? लाग्दैन। यो तपाईँको निर्णय, व्यक्तिगत निर्णय हो। तपाईँ कन्भिन्स हुनुहोस्। अलिक अप्ठ्यारो, अलिक साह्रै पर्छ। मैले धेरै भन्छौँ, हामी यीशु जस्तो कहाँ हो? यीशुले पनि क्षमा गर्नुभयो। के गर्नुभयो? क्रुसमा के भन्नुभयो? उहाँलाई क्रुसमा चढाउने त्यो अपराधीहरूलाई, जसले काँटी ठोके, जसले थुके, जसले शिरमा काँटाको मुकुट लगायो, हातका नि खुट्टामा क्रुसमा के गर्यो, किल्ला ठोक्यो, तिनीहरूको निम्ति यीशुले के भन्नुभयो? पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरू जान्दैन यिनीहरू के गरिरहेका छन्। Father, forgive them for they do not know what they are doing. आज प्रभुले चाहिँ त्यो सिकाउनु भएको हामीलाई, विश्वासीलाई सिकाएको, हेर छोराछोरी हो, क्रुसमा त मलाई मार्नेहरूलाई मैले क्षमा गर्न सकेँ भने तैँले पनि क्षमा गर्न सक्नुपर्छ। त्यो फिलिपी 2:5 जस्तो ख्रीष्ट येशूको स्वभाव थियो, जस्तो ख्रीष्ट येशूको मन थियो, जस्तो ख्रीष्ट येशूको स्वभाव थियो, जस्तो ख्रीष्ट येशूको आदत थियो, तिमीहरूको पनि भएको होस्। याद गर्नुहोस्, अच्छे अच्छे विश्वासी, राम्रो राम्रो म्याच्योर विश्वासीहरू, पुरानो विश्वासीहरू, आत्मिक योद्धाहरू, प्रार्थनाको योद्धाहरू पनि यसमा फेल हुँदैछ। प्रार्थना सुनेन तपाईँ के प्रार्थनाको योद्धा तपाईँ? पैसा लाग्दैन, तुरन्त क्षमा गर्नुहोस्, हृदयमा नबोक्नुहोस्। नम्बर 3, मत्ती 18 अध्याय 32 देखि 35 सम्म। नपढे पनि हुन्छ, तपाईँले हेर्नुहोस्, म यहाँ पढ्दैछु। म राति उठेर पढ्ने मान्छे हो म। तब त्यसका मालिकले त्यसलाई बोलाएर त्यसलाई भने, हे दुष्ट दास, तैँले मलाई बिन्ती गरेको हुनाले मैले तँलाई त्यो सबै ऋण माफी गरिदिएँ। जसरी मैले तँलाई ठिट्याएँ त्यसरी नै तैँले पनि आफ्नो सङ्गी दासलाई ठिट्याउनु पर्ने थिएन र? अनि त्यसका मालिक रिसाए र त्यसलाई सताउनेहरूको हातमा सुम्पिदिए। जबसम्म त्यसले तिनका सबै ऋण चुक्ता गर्दैन तबसम्मका लागि। यसकारण तिमीहरूमध्ये हरेकले आफ्ना भाइलाई तिनीहरूको अपराधहरू आफ्ना हृदयमा क्षमा गरेनौ भने मेरा स्वर्ग पिताले पनि तिमीलाई यस्तै गर्नुहुनेछ।
इङ्ग्लिसमा पढ्दैछु। Then the master called the servant in. "You wicked servant," he said, "I cancelled all the debt of yours because you begged me to. Shouldn't you do have had mercy on your fellow servant, just I had on you?" In anger, his master handed over him to the jailers to be tortured until he should pay back all the owed. This is how my heavenly Father will treat each one of you unless you forgive your brother or sister from your heart. त्यसमा यहाँ के भन्दैछ, एउटा व्यक्तिले, राजा भन्नुहोस्, एउटा धनवान व्यक्तिकोबाट ऋण लिएको थियो। अब त्यो ऋण चाहिँ हजारमा होइन, सौमा होइन, हजारमा होइन, लाखौँमा होइन, करोडमा थियो। कति अरे? हेलो, करोडौँमा थियो। जब उसले हिसाब हेर्दै जाँदाखेरि एउटा व्यक्तिलाई भने, ओहो, त्यसले त मलाई धेरै दिनुपर्ने ऋण लिएको रहेछ, त्यसले त्यसलाई बोलाऊ। जब त्यो व्यक्तिलाई बोलायो नि, त्यो व्यक्तिले त्यहाँ क्षमा माग्यो नि, भने, स्वामी, मलाई क्षमा गर्नुहोस्, म तपाईँको ऋण सबै चुकाइदिउँ, मलाई मौका दिनुहोस्, अलिकति समय दिनुहोस्। जब उसले गिडगिडाएर भन्यो, त्यो मालिक यति साह्रो खुसी भयो कि ठिक छ, तेरो सब ऋण म के गरिदिन्छु अरे, माफ गरिदिन्छु। यहाँसम्म सुन्नुहोस् है, बेस्ट पार्ट। जो बाहिर जान्छ नि, उसले एउटा व्यक्ति भेट्छ जसलाई चाहिँ उसले ऋण दिएको थियो। त्यो व्यक्ति चाहिँ हजारमा कति अरे? हेलो, लाखमा होइन, करोडमा, केही हजार, 50,000सम्म होला। भेट्ने बित्तिकै के गर्दा थाहा छ? त्यो व्यक्तिको घिच्रो समात्यो। के गर्यो अरे? आज मेरो बेस्ट मान्छे आएको छ है, होइन? को आउँछ? म बाहिर गएँ अनि मैले के गरेँ थाहा छ? के भयो? हेलो, यो मान्छेको समात्यो गीत अहिले उयो के गर्छ थाहा छ? के गर्छ? घिच्रो निम्ताएछ। के गर्छ? घिच्रो अठाएछ अनि समातेर घोक्रो सेकेर मेरो पैसा देखिदिएको भन्नुहोस्। भित्रबाट उसले कतिको कति क्षमा पायो? करोडौँको क्षमा। मालिक यति साह्रो खुसी भयो कि तैँले फर्काउनु पर्दैन, तैँले पुरा कर्जा मैले के गरिदिएँ? माफ गरिदिएँ। कति खुसी भएर बाहिर निस्किनु पर्ने। बाहिर आयो, केही हजार दिनु पर्यो, त्यसको भित्र अठार देखिदिए पाऱ्यो। बाहिरको मान्छेहरूले देख्यो, thank you. बाहिरको मान्छेहरूले देख्यो, अरे भित्र त्यसले क्षमा पायो, बाहिर आएर त अर्को व्यक्तिले के गर्दैछ? हेलो, घाँटी के हुँदैछ? निमट्दैछ, भित्र अठाउँदैछ, भित्रसम्म घ्याक्रा घ्याक्रा विचार देखिदिए। त्यो खबर राजाकोमा पुग्यो। राजाले फेरि त्यति बेला बोला। अब चाहिँ राजा रिसायो। के भन्दैछ यहाँ? भन्दैछ, त्यसका मालिकले त्यसलाई बोलाएर भने, हे दुष्ट दास। अब उसको शब्दलाई सुन्नुहोस्। अब ऊ के भयो? दुष्ट भयो। किन भयो? किन भयो? किनभने उसले क्षमा गरेन। तैँले मलाई बिन्ती गरेको हुनाले मैले त्यो सबै ऋण के गरिदिएँ अरे? माफ। यो पनि भनेन, ठिक छ, तैँले चुका पनि भनेन, फर्काइदिए पनि भनेन। मैले तेरो सारा ऋणलाई के गरिदिएँ? माफ गरिदिएँ। जसरी मैले तँलाई ठिटाएँ। क्षमा गर्नु भनेको चाहिँ कसैलाई ठिट्याउनु, दया गर्नु। क्षमा गर्ने लायकको छैन होला, बिर्ख्याएको मान्छे होला, काम नलाग्ने मान्छे होला, तपाईँलाई हानि पुर्याउने व्यक्ति होला, तपाईँको इज्जतसँग खेलवाड गर्ने व्यक्ति होला, तपाईँको नाम बदनाम गर्ने व्यक्ति होला। यहाँ के भन्दैछ? ठिट्याउनु पर्छ। तैँले ठिटाएर त्यसरी नै तैँले पनि आफ्ना सङ्गी दासलाई ठिटाउनु पर्ने थिएन र? क्षमा गर्नु चाहिँ कसैमाथि दया गर्नु। तपाईँमा दया छैन, तपाईँमा अनुग्रह छैन, तपाईँमा करुणा छैन, तपाईँमा प्रेम छैन भने तपाईँ क्षमा गर्न सक्नुहुन्न। अनि त्यसका मालिक रिसायो। के गर्यो अरे? मालिक रिसाएर त्यसलाई सताउनेहरूको हातमा सुम्पिदियो। अब त्यो व्यक्तिलाई अब के हुन्छ? सताउनु हुन्छ। टर्चर भनेको छ। जसले टर्चर गर्छ नि, पुलिसहरूलाई सोध्नुहोस्, थर्ड डिग्री टर्चर के हुन्छ? थर्ड डिग्री के हुन्छ थाहा छ तपाईँलाई? हजुर, पुलिसकोमा यस्तो प्रकारको एउटा लाठी हुँदो रहेछ, मुरो जस्तो पत्ला।
बेल्ट जस्तो हिर्काउँदा ठ्याप ठ्याप, हिर्काउनुभन्दा बेसी आवाज गर्दछ त्यसले। धेरैपल्ट उनीहरूले चाबुकले हिर्काउँछ, कतिपल्ट बेतले हिर्काउँछ। थर्ड डिग्रीमा चाहिँ के गर्छ थाहा तपाईँलाई? उल्टा गरेर पानी हाल्दो रहेछ मुखमा, नङ निकालिदिन्छ, दाँत निकालिदिन्छ। टर्चर भनेको थियो, सतावटको हातमा पठाइदियो। याद गर्नुहोस्, हामीले क्षमा गरेनौँ भने पनि हामीलाई त्यस्तो अवस्थामा हामीलाई परमेश्वरले टर्चर गर्ने, फेरि त्यहाँबाट टर्चर सुरु हुन्छ। त्यो व्यक्तिले के गर्छ थाहा छ? के भन्छ थाहा छ? यसकारण तिनीहरूमध्ये हरेकले आफ्नो भाइहरूको निम्ति सबै ऋण चुक्ता हुँदैन तबसम्म खोज्छ र जबसम्म सबै ऋण चुक्ता तबसम्म यसलाई चाहिँ टर्चर गर अथवा यसलाई सताऊ, सताउनेहरूको हातमा सुम्पिदियो। यसकारण तिमीहरूमध्ये हरेकले आफ्नो भाइलाई तिनीहरूको अपराधहरू आफ्ना हृदयबाट क्षमा गरेनौ। कहाँबाट गर्नु क्षमा? मुखले मात्रै होइन, कसरी अरे? हृदयले क्षमा गर्नु। कम्प्युटर ल्याङ्ग्वेजमा कम्प्युटरबाट कुनै पनि फाइल डिलिट गर्यो भने डिलिट भएपछि रिसाइकल बिनमा जान्छ। कहाँ जान्छ अरे? एउटा बास्केटमा जान्छ। कचडा उठाएपछि के गर्छ? कहाँ जान्छ? बास्केटमा जान्छ नि त। त्यो बास्केट त अब त्यति राख्नुहुन्छ, भोलिपल्ट त्यो बास्केटलाई क्लियर गर्नु पऱ्यो नि त। रिसाइकलमा गएपछि रिसाइकललाई जब डिलिट गर्नुहुन्छ त्यहाँबाट मात्रै त्यो कम्प्लिटली डिलिट हुन्छ। हामी क्षमा त गर्छौँ, मुखले गर्छौँ, हृदयबाट क्षमा गर्न सकेको हुँदैन। अनि त्यो चाहिँ के छ, त्यो परमेश्वरले फेरि तपाईँलाई सताउनेको हातमा सुम्पिदिन्छ। त्यहाँबाट तपाईँको जीवनमा आत्मिक सतावट आउँछ। भनेपछि पहिलो कारण के बताएँ? यदि तपाईँले क्षमा गर्नुभएन भने परमेश्वरले पनि तपाईँलाई क्षमा गर्नु। याद गरी हामी यति साह्रो कम यहाँ अहिले भनेको कुरा तपाईँले यत्रो प्रचार गरेँ, तपाईँले एउटा शब्द बुझ्दैछु यहाँ। परमेश्वरले पनि तपाईँलाई क्षमा गर्नुहुन्न। लुजर को रहेछ? हानि कसलाई हुँदैछ? घाटा कसलाई हुँदैछ? त्यो व्यक्तिलाई। त्यो व्यक्ति त मजाले खाइरहेको छ, घुमिरहेको छ, केही फरक पर्दैन त्यसलाई। तर तपाईँले क्षमा नगरेको कारणले गर्दा परमेश्वरले तपाईँ क्षमा। नम्बर 2, तपाईँले क्षमा गर्नु भएन भने तपाईँको प्रार्थनामा रुकावट हुन्छ, तपाईँको आत्मिक जीवनमा रुकावट हुन्छ। परमेश्वर तपाईँको प्रार्थनै सुन्नुहुन्न। God will not hear your prayers. एउटा ठुलो एउटा के भन्छ थाहा छ, एउटा रुकावट हुन्छ तपाईँको आत्मिक जीवनमा, प्रार्थनाको जीवन। यसै कारणले गर्दा प्रार्थना गर्नुभन्दा अगाडि तपाईँले सोच्नुहोस्, सानो सानो गल्ती, ठुलो ठुलो गल्ती तपाईँले क्षमा गर्नुहोस्। आमेन, हालेलुया। मैले भनेको पास्टरले के सिकाएन भन्नु, यीशुले चाहिँ सिकाउन के भन्दैछ यहाँ? तेस्रो चाहिँ के रहेछ? तपाईँले क्षमा गर्नु भएन भने तपाईँको जीवनमा सतावट सुरु हुन्छ। त्यहाँबाट भन्दै कति भन्दा मलाई किन यति साह्रो सतावट भएको? किन तपाईँको गल्ती त्यो अपराधले गर्दा। क्षमा नगर्नु त ठुलो अपराध हो। त्यो क्यान्सरभन्दा पनि डरलाग्दो बिमारी हो। यसै कारण एकदम फ्री हुनु, हृदयमा केही पनि नराख्नु, हृदय के राख्नु अरे? शुद्ध राख्नु। आमेन, हालेलुया। धन्य तिनीहरू जसको हृदय चाहिँ शुद्ध छ, उनीहरू पृथ्वीमाथि के गर्छ अरे? राज गर्छ। आमेन। जसले दया गर्छ, धन्य तिनीहरू जसले दया गर्छ उनीहरूमाथि दया गर्यो। धन्य तिनीहरू जसले क्षमा गर्छ उनीहरूलाई पनि के गरिदिन्छ? क्षमा गरिदिन्छ। हामी परमेश्वरबाट कृपा हुन पाउँदैन, परमेश्वर अनुग्रह पाउँदैनौँ। हाम्रो जीवन फेरि सतावट हाम्रोमा फेरि त्यहाँबाट दण्ड सुरु हुन्छ त्यहाँ फेरि। नम्बर 4, इफिसी 4 अध्याय 31 र 32 पद, Ephesians chapter 4 verse 31 32। तब तितोपन, क्रोध, रिस, कलह र निन्दा सबै वैरभावबाट समेत तिमीहरूबाट टाढा गरियो अरे। अनि एकअर्काप्रति दयालु हौ, कोमल मनका हौ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर।
Get rid of all bitterness, rage and anger, brawling and slander, along with every form of malice. Be kind and compassionate to one another, forgiving each other, just as in Christ God forgave you. यहाँ के हुँदो रहेछ? क्षमा गर्नु भएन भने के हुन्छ त तपाईँलाई? यो हृदय यस्तो खालको हो कि यो हृदय नि, हेलो, यहाँ यो हृदय तपाईँले आफ्नो हृदयलाई पनि तपाईँ देख्न सक्नुहुन्न। डक्टरले जुन चाहिँ हृदय भन्छ काट काट, यो होइन खासमा। कार्डिया भनेको चाहिँ, हृदय भनेको चाहिँ नि यहाँ होइन, यो चाहिँ खुन भने खासमा यो कार्डिया चाहिँ यो हो। सोच यताबाट हुन्छ। कसैलाई क्षमा गर्नु भएन, तपाईँको यहाँ हुन्छ खासमा, मेमोरीमा हुन्छ तपाईँको, सेन्ट्रल नर्भस, सिएनएस भन्छ, सेन्ट्रल नर्भस सिस्टममा यहाँ हुन्छ एउटा, त्यो स्टोर भएर बसेको हुन्छ। त्यसले मेमोरीको काम गर्छ। त्यसले त्यहाँ गएर बसेपछि त्यो निस्किन सक्दैन जबसम्म तपाईँले हृदयले क्षमा गर्नुहुन्न। अनि त्यसले के के कुरा ल्याउँदो रहेछ तपाईँको जीवनमा हेर्नुहोस् है। तितोपन के ल्याउँदो रहेछ त? करेला भनेको होइन मैले, निमपत्ता भनेको होइन मैले, तितोपन चाहिँ तपाईँलाई थाहा हुन्छ। क्रोध, क्षमा गर्नु भएन भने तपाईँमा त्यो क्रोध अहिले पनि छ, रिस हुन्छ, कलह हुन्छ। कलह क्षमा गर्नु भएन भने के हुन्छ? कलह। कलह भनेको चाहिँ आपसमा नमिल्नु, आपसमा कुरै नमिल्नु, आपसमा मनै नमिल्नु, हाम्रो विचारै नमिल्नु, हाम्रो कामै नमिल्नु, त्यसबाट कलह हुन्छ। निन्दा, यो सब चाहिँ क्षमा गर्नु भएन, यी कारणहरू तपाईँको हृदयमा बसेको हुन्छ, त्यसले राज गरिराखेको हुन्छ। अनि एक अर्काप्रति दयालु हो, कोमल मनका हो। जो दयालु छ, जो कोमल छ, त्यसले मात्रै क्षमा गर्न सक्छ। परमेश्वरले ख्रीष्टमा तिमीलाई क्षमा गर्नुभएको छ। God has forgiven in Christ Jesus. त्यसैले तिमीहरूले पनि एक अर्कालाई के गर अरे? क्षमा गर। तिमीहरूले पनि यसै कारणले गर्दा एक अर्कालाई के गर? क्षमा गर। कलह, यहाँ के भन्छ? तितोपन, रिस, क्रोध, कलह, त्यहाँबाट के अरे? हजुर, यहाँ के भन्दैछ? अब निन्दा अरे, कलह, निन्दा, यो सबै हृदयमा बसेको हुन्छ। किन? तपाईँले क्षमा गर्नु भएन। बुझ्नुहुँदैछ? यो सब कुरोले चाहिँ तपाईँको हृदयमा त्यसले के लिन्छ? बास गर्न थाल्छ। जबसम्म तपाईँले क्षमा गर्नुहुन्न, यो सब कुरो तपाईँ यसै कारण त दया गर, अनुग्रह गर भन्दैछ यहाँ। दयालु हो, कोमल मनका हो, जसरी परमेश्वरले ख्रीष्ट येशूमा तिमीलाई क्षमा गर्यो, तिमीहरूले पनि के गर? एक अर्कालाई के गर अरे? क्षमा गर। एक अर्कालाई क्षमा गर्नु। आमेन। त्यो चाहिँ तपाईँलाई मात्रै थाहा हुन्छ, कसलाई तपाईँले बोकेर हिँड्नुहुँदैछ, कसको विरुद्धमा के छ, कसलाई तपाईँले क्षमा गर्नुभएको छैन, कसको विरुद्धमा तितोपन छ। तबसम्म तपाईँलाई नै शान्ति हुँदैन, तपाईँसँग तपाईँ आत्मिक जीवनमा तपाईँलाई आनन्द हुँदैन। तितोपनले काम गरेपछि कहाँबाट आनन्द आउँछ त? रिस, कलह, निन्दा, झगडा, यो सब छ भने कहाँबाट शान्ति हुन्छ? यो चाहिँ हामीले नै त्यसलाई मौका दिएको, याद गर्नुहोस्। यसै कारणले गर्दा कन्सिक्वेन्स के रहेछ? क्षमा नगर्ने तितोपन रिस उत्पन्न गर्छ। त्यहाँबाट के हुन्छ? रिस, तितोपन, कलह, निन्दा सब के गर्छ? उत्पन्न गर्छ। अनि जसलाई तपाईँले क्षमा गर्नु त्यसको हृदयमा बस्छ कि तपाईँको हृदयमा बस्छ? हजुर, कसको हृदयमा? कसको हृदयमा? त्यो व्यक्तिलाई केही फरक पर्दैन, तर फरक तपाईँलाई पर्छ, किनभने तपाईँभित्र अब रिस, क्रोध, निन्दा, झगडा, कलह, सब तितोपन तपाईँको हृदयमा त्यसले के गर्छ? आत्मिक फल ल्याउन दिँदैन। यसै कारणले बहुत आवश्यक छ प्रियहरू, हामीलाई अलिक साह्रै पर्छ, त्यति सजिलो पनि छैन।
त्यति सजिलो पनि छैन। तर तपाईँको मन, तपाईँको इच्छा, तपाईँको स्वभाव हो। एकपल्ट तपाईँले गर्ने आदत भइसकेपछि के हुन्छ? फेरि क्षमा गर्ने स्वभाव हुन्छ, त्यो तपाईँको नेचर हुन्छ। त्यही कारण यीशुले भन्नुभयो, किन 7 गुणा 70? यदि मेरो भाइले मेरो विरुद्धमा पाप गर्यो भने प्रभु कतिपल्ट मैले मेरो भाइलाई क्षमा गर्नु? 7पल्ट। यीशुले भने 7 गुणा 70। किन थाहा छ तपाईँलाई? 7 गुणा 70 भने 490 पल्ट। 490 पल्ट क्षमा गर्दा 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 त्योभन्दा अगाडि पहिला त त्यो व्यक्ति तपाईँको विरुद्धमा पाप गर्ने व्यक्ति सुध्रिन्छ, होइन भने तपाईँलाई क्षमा गर्दा क्षमा गर्दा क्षमा गरेर तपाईँलाई आदत हुन्छ। अनि कुनै पनि कुरोलाई तपाईँले सिरियसली नलिनुहोस्। परमेश्वरले हाम्रो कस्तो कस्तो अपराधहरूलाई क्षमा गर्नुहुन्छ। तपाईँको हरेक अपराध अनि पापलाई यीशुले क्षमा गर्नुभएको छ। मानिसहरूको सानो सानो गल्तीलाई हामी क्षमा गर्न सक्दैनौँ, सानो सानो अपराधलाई क्षमा गर्न सक्दैनौँ। याद गर्नुहोस्, जब त्यसलाई तपाईँले इस्यु बनाएर राख्नुहुन्छ नि, यहाँ त्यसलाई एउटा केस बनाएर तपाईँले राख्नुहुन्छ, त्यसलाई बाँधेर फाइललाई के गरेको बाँधेर राखेको जस्तै रिलिज गर्नुहोस्। खालि भन्नुहोस्, प्रभु म क्षमा गर्छु, क्षमा गर्नुहोस्। कसैले तपाईँको विरुद्धमा पाप पनि गरेको त्यसलाई क्षमा गर्नुहोस्। तपाईँले कसैको विरुद्धमा केही भन्नुभएको छ, गर्नुभएको छ, त्यसलाई पनि क्षमा माग्नुहोस्। आमेन। नम्बर 5, हिब्रू 12:15, Hebrew chapter 12 verse 15। कहीँ कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छ कि कहीँ कुनै तितो जरा उम्रेर तिमीहरूलाई कपट दिन्छ कि त्यसैद्वारा धेरैजना अशुद्ध हुन जान्छन् कि। See it to that no one falls short of the grace of God, that no bitter root grows up to cause trouble and defile many. हेर्नुहोस् त, यो वचनलाई हामीले ध्यान दिएको छैनौँ, तर ध्यानसँग सुन्नुहोला। कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छ भने परमेश्वरको अनुग्रहबाट कमी हुन जान्छ। याद गर्नुहोस्, कसैलाई क्षमा गर्नुहुन्न भने परमेश्वरको अनुग्रह तपाईँको जीवनमा घट्दै घट्दै जान्छ। त परमेश्वरको प्रेम, तपाईँ त परमेश्वरलाई प्रेम गर्नु छोडिदिनुहोस्। परमेश्वरले तपाईँको प्रति प्रेम, तपाईँको प्रतिको अनुग्रह दयालाई पनि परमेश्वरले के हुँदै जान्छ? कम गर्दै जान्छ। त्यो कारण चाहिँ को थाहा छ? तपाईँ आफै हो। त्यसको जिम्मेदारी तपाईँ आफै हुनुहुन्छ। यहाँ कुनै मानिस परमेश्वरको अनुग्रह घटी हुन जान्छ भने तपाईँको जीवनमा अनुग्रह घट्दैछ। किन? कहीँ कुनै तितो जरा आउँदैन। के हुन्छ थाहा छ तपाईँलाई? तपाईँले क्षमा गर्नु त्यो सायद सानो गल्ती होला। ध्यानसँग सुन्नु, कसैलाई क्षमा गर्नु भएन, एकदम तपाईँको धेरै धेरै यसमा घमण्ड गर्छ, क्षमा गर्दिनँ। त्यो तपाईँले भन्नुभयो नि, त्यसले जरा गाड्दो रहेछ। यहाँ भनेको छ तितोपनले जरा गाड्न थाल्छ। क्षमा गर्नु भने त्यसले के गर्न थाल्छ अरे? जरा गाड्न थाल्छ। यहाँ के लेखेको, सिधा लेखेको छ, के लेखेको छ त? जरा उम्रेर तिमीहरूलाई कपट दिन्छ कि। जरा गाडेपछि नि कपट भन्ने थाहा छ तपाईँलाई? यहाँ इङ्ग्लिसमा यस्तो भन्छ कि त्यसद्वारा धेरैजना अशुद्ध हुन्छन् कि। त्यसले तपाईँलाई मात्रै प्रभाव पार्दैन, त्यसले तपाईँलाई मात्रै असर गर्दैन, तर त्यसले अरूलाई पनि असर गर्छ, त्यसले अरूलाई पनि प्रभाव पार्छ। यसै कारणले गर्दा तुरन्त त्यति नै बेला तपाईँले पाप गर्दा के भन्नुहुन्छ? प्रभु मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्। परमेश्वर त्यति नै बेला क्षमा गर्नुहुन्छ। होइन नि? तर तपाईँले त्यति राख्नुहोस्, त्यसले जरा गाड्न थाल्छ। जरा गाडेपछि के हुन्छ? जरा गाडेपछि जरा जब भित्र जाँदै जान्छ नि, जति डिप रुट हुँदै जान्छ नि, डिप रुट जरा गाडिँदै गर्दा त्यो निकाल्नु साह्रो पर्छ त्यहाँ।
तपाईँको जीवनमा नि त्यो क्षमा नगर्ने जुन स्वभाव छ त्यसलाई जरा गाड्न नदिनुहोस्। त्यसले जरा गर्दै जान्छ, लास्टमा यस्तो हुन्छ, त्यसले फल दिन थाल्छ। सोच्नुहोस् न, तपाईँले भित्र एउटा रुख मार्नु हुँदैछ, एउटा ठुलो रुख मार्नु हुँदैछ। त्यो ठुलो भएपछि त्यो रुखले फेरि त्यो पवित्र आत्माको फल हुँदैन त्यसमा, आत्मिक फल आउँदैन त्यसमा। तितोपनले तितोपनै ल्याउँछ। त्यहाँबाट त्यो व्यक्तिलाई थाहा छ, त्यो व्यक्तिलाई फेरि बाइबलले भनेको छ, त्यो व्यक्तिलाई नयाँ बनाउनु धेरै साह्रो पर्छ। हिब्रू 6 अध्यायमा भन्छ, त्यो व्यक्तिले सबै कुरो चाखेर, आत्माको फल चाखेर, सब कुरो चाखेर त्यो व्यक्ति यदि त्यो व्यक्ति फेरि पुरानो भयो भने, त्यो व्यक्ति प्रभुमा फर्केन भने त्यो व्यक्तिलाई फेरि नयाँ गर्नु साह्रो पर्छ अरे। Cannot be renewed. त्यही कारण यसो लेखेको छ, तिमीहरू प्रार्थना गर, तर यस्तो पनि पाप छ जसको फल चाहिँ मृत्यु हो, त्यसको लागि प्रार्थना गर्यो भने म भन्दिनँ भनेर यूहन्नाले भन्छ। त्यसै कारणले गर्दा सानो गल्ती होला, सानो कुरो होला, तर त्यसलाई तपाईँले मौका दिनुभयो, त्यसले जरा गर्न थाल्छ। त्यसै कारण त्यो बिटरनेस, त्यो तितोपन त बढ्दै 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 जान्छ। त्यो हुन न, तपाईँको आत्मिक जीवन हुन नदिनुहोस्। त्यो क्रिस्चियनहरू स्वभाव दिँदैन, त्यो हामीलाई सुहाउँदैन। बाइबलले सिधै मना गर्छ। हेर्नुहोस् त, सिधै भन्दा फेरि एकपल्ट पढ्दैछु म। कहीँ कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छ, अनुग्रह घट्दै जान्छ, तितोले जरा उमारेर के गर्छ अरे? तिनीहरूलाई कपट दिन्छ। के दिन्छ अरे? के दिन्छ अरे? कपट। कपट भनेको थाहा छ? हिपोक्रिट। कपट भनेको त ढोङ्गीपना। ढोङ्गीपना, हामीमा कपट हुन्छ। ईश्वर किन सदुकी फरिसीलाई एकदमै मन पराउनु भएन उहाँले? थाहा छ किन तपाईँलाई? खण्डन गर्नुभयो। किनभने सदुकी फरिसीले गर्नुपर्ने जुन चाहिँ गर्दै त्यो चाहिँ गर्दैन नि, उनीहरूको बेसी देखावटी हुन्थ्यो। हिपोक्रिट भन्छ त्यसलाई, हिपोक्रेसी, ढोङ्गीपना हुन्छ त्यसमा, कपटपना हुन्छ त्यसमा। हाम्रो जीवन त्यस्तो हुनु हुँदैन प्रिय। जस्तो छौँ त्यस्तै, जस्तो छौँ त्यस्तै। आमेन। परमेश्वर तपाईँलाई जब हेर्दा हेर्नुहुन्छ, कस्तो हेर्दै हुनुहुन्छ, कस्तो पाउनुहुन्छ तपाईँलाई? उम्रेर तिमीहरूलाई कपट दिन्छ। हेर्नुहोस् त, त्यसले कपटको जीवन ल्याउँछ, ढोङ्गीपना ल्याउँछ त्यसमा। त्यसद्वारा धेरैजना अशुद्ध, त्यसले तपाईँलाई मात्रै होइन, त्यसले अरूलाई पनि अशुद्ध गर्दै जान्छ। तपाईँलाई मात्रै त्यसले फरक पर्दैन, तर अब जरा गाड्न थालेपछि त्यसले अरूलाई पनि फरक पर्न थाल्छ। किनभने तितो छ भने तितो निस्किन्छ नि। तपाईँको जीवन मिठो स्वभाव छ भने मिठो निस्किन्छ। त्यसै कारणले गर्दा सानो कुरो, क्षमा नगर्ने कुरोले तपाईँलाई कहाँदेखि कहाँ पुऱ्याउँदैछ हेर्नुहोस्। यो कुरोलाई गौर गरौँ प्रियहरू। नम्बर 6, मेरो अन्तिम पोइन्ट हो। पहिलो यूहन्ना 4:20 ले भन्छ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्ना भाइलाई चाहिँ घृणा गर्छ भने त्यो झुट हो। किनकि त्यसले आफूले देखेको आफ्ना भाइलाई प्रेम गर्दैन, त्यसले परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ जसलाई त्यसले देखेकै छैन? हेर्नुहोस् त, Whoever claims to love God yet hates a brother or sister is a liar. For whoever does not love their brother and sister whom they have not have seen cannot love God whom they have not seen. म परमेश्वरलाई प्रेम गर्छु, म आत्मिक हो, हामी त्यो भन्छौँ, तर आफ्ना भाइलाई चाहिँ के गर्छौँ भने घृणा गर्छौँ। घृणा भनेको के भनेको?
जुन कुरो तपाईँले मन पराउनुहुन्न, घृणा गर्दा चाहिँ तपाईँलाई बोल्नु मन लाग्दैन त्यो व्यक्तिसँग। याद गर्नुहोस्, त्यो व्यक्ति तपाईँलाई मन पराउनुहुन्न, घृणा गर्नुहुन्छ, छिछि दूर गर्नुहुन्छ, तपाईँले ग्रहण गर्नुहुन्न। म परमेश्वरलाई प्रेम गर्छु, जुन परमेश्वरलाई मैले देखेको छैन, तर मैले के भन्दैछु? प्रेम गर्दैछु, तर अब देख्ने भाइलाई प्रेम गर्दिनँ भने, घृणा गर्छु भने, क्षमा गर्दिनँ भने, यसले के हुन्छ त तपाईँलाई? त्यो व्यक्तिले परमेश्वरलाई पनि प्रेम गर्दैन। परिणाम चाहिँ के हुन्छ त? क्षमा नदिनु, घृणाले हामीलाई ढोँगी बनाउँछ र परमेश्वरलाई सत्य रूपमा प्रेम गर्नबाट टाढा राख्छ हामीलाई। परमेश्वरलाई हामी प्रेम गर्नै सक्दैनौँ। किन? किन परमेश्वर प्रेम गर्न सक्दैनौँ? किन उहाँ त हामी देख्दैनौँ त उहाँ परमेश्वरलाई। नदेखेको परमेश्वर कसरी प्रेम गर्ने? तर हामी भन्दैछौँ, हामी we claim परमेश्वर म प्रेम गर्छु, तर परमेश्वरलाई प्रेम गर्दैनौँ हामी, किनभने देख्ने भाइलाई हामी प्रेम गर्न सकेका छैनौँ, देख्ने भाइलाई हामी क्षमा गर्न सकेका छैनौँ। आमेन। चारवटा इम्पोर्टेन्ट कुराहरू तपाईँको बिचमा ल्याउन चाहन्छु म। तपाईँको सोच चाहिँ हो, यो अन्तिम सोच तपाईँको के हुनुपर्छ? हाम्रो आफ्नै क्षमालाई परमेश्वरबाट रोक्न सक्छ। तपाईँको आफ्नै क्षमाले तपाईँलाई रोक्न सक्छ। के रोक्न सक्छ? परमेश्वरले तपाईँलाई क्षमा गर्नु। अघि हामीले भन्यौँ नि, तितोपन, क्रोध, रिस, कलह, निन्दा, यो सबबाट के छ? आफ्नै क्षमालाई परमेश्वरबाट रोक्नु। यदि तपाईँले गर्नुभयो भने परमेश्वरले पनि तपाईँलाई क्षमा गर्न हुन्न। सम्बन्ध बिगार्ने र परमेश्वरको आशिषबाट टाढा पार्न सक्छ। परमेश्वरको आशिषबाट, परमेश्वर तपाईँको प्रार्थना सुन्नुहुन्न, परमेश्वरको अनुग्रह तपाईँमा हुँदैन। याद गर्नु, हामी सानो गल्ती जुन कुरोलाई हामीले कहिले सोचेका पनि छैनौँ, सायद कतिले तपाईँले सिरियसली लिनुभएको छैन, तपाईँलाई थाहा पनि थिएन हामीले क्षमा गर्नुपर्छ भन्ने कुरो। त्यसले तपाईँको जीवनलाई नि भनेपछि त इन्डाइरेक्टली तपाईँको जीवनलाई बर्बाद गरिदिन्छ त्यसले। अनि त्यसले हाम्रो ढोँगीपना, कपटपना ल्याउँछ। किनभने देख्ने भाइलाई हामी क्षमा गर्न सकेका छैनौँ भने नदेख्ने परमेश्वर कसरी प्रेम गर्न सक्छ? क्षमा गर्नुहुन्छ भने उसलाई प्रेम गर्नुहुन्छ। आमेन। मैले भने क्षमा गर्नलाई पैसा लाग्दैन, खालि हृदयबाट भन्नु म क्षमा गर्छु। आमेन, आमेन। तपाईँले फोन गरेर कसरी हुन्छ तपाईँले उसलाई, मैले अस्ति नै भनेँ नि तपाईँलाई, अस्तिको हप्ता कहिले भनेको मैले? अस्तिको मैले सिटिसको मम्मीको बर्थडेमा मैले यो कुरो भनेको, सानो गल्ती गर्दा मैले मेरो बाउको खुट्टामा टाउको राखेर मैले क्षमा मागेको छु। मैले खुट्टा बाउको टाउकोमा के, मेरो टाउको बाउको खुट्टामा राखेर यसरी क्षमा मागेको छु मैले। अनि त्यसको परिणाम थाहा छ के भयो? वाह, त्यति नै बेला मेरो भित्रको त्यो भन्छ नि त्यो भारीपन, तितोपन, कला जुन प्रकारको सब शुद्ध भयो। मैले आफूलाई छ्याङ्ग मैले महसुस गरेँ। याद गर्नुहोस्, एउटा सानो गल्तीले तपाईँलाई कति घाटा पुर्याउँदैछ, त्यसको परिणामहरू हामीले हेरेका छौँ। कतिवटा कुरा भने तपाईँलाई मैले कतिवटा? छवटा। नम्बर 1, तपाईँले क्षमा गर्नुभयो भने परमेश्वरले पनि तपाईँलाई क्षमा। नम्बर 2, तपाईँको प्रार्थनामा दोस्रो चाहिँ के अरे? सुनाइ हुँदैन। नम्बर 3, हजुर, क्षमा गर्नुभयो भने तपाईँलाई सतावट हुन्छ। फेरि त दरोगाको हातमा हालिदिन्छ, दरोगा चाहिँ शैतान हो नि फेरि। नम्बर 4, हजुर, तितोपन, क्रोध, रिस, कलह, निन्दा, होइन, के हुन जान्छ?
त्यसले के हुन्छ? टाढो हुन्छ नि। दयालु मन कोमल र परमेश्वरले ख्रीष्ट येशूमा तिमीलाई क्षमा गर्नु, त्यसरी तिमीले एकअर्कालाई के गर रे? क्षमा गर। र यसले चाहिँ तितोपन, कलह, रिस, निन्दा यी सब कुरो ल्याउँछ क्षमा गर्नु भएन भने। नम्बर 5 के हुन्छ? तितोपनले के गर्छ अरे? जरा गाड्छ। जरा गाड्नु बुझ्छ? हेलो, त्यो के उयो त हामीले रोप्छौँ त्यो राया जस्तो के अरे त्यसलाई राईको साग होइन, त्यो यसो उखेलेर फ्याँक्ने खाले होइन। जरा गाड्नु भनेको चाहिँ ठुलो रुख हुनु। त्यसले जरा गाडेपछि फेरि निकाल्नु साह्रो पर्छ। त्यसले जरा गाड्नुभन्दा पहिला त्यो निकालेर फ्याँकिदिनुहोस्। आमेन। Get rid of. जरा गाड्न नदिनुहोस्। नम्बर 6, यदि क्षमा गर्नुभयो भने घृणाले के गर्छ त्यसलाई? हामीलाई ढोङ्गी बनाउँछ। हामी परमेश्वरलाई फेरि प्रेम गर्छौँ भन्नु सक्दैन। You cannot say I love God. किनभने तपाईँले देख्ने भएर त प्रेम गर्नुहुन्न भने नदेख्ने परमेश्वर कसरी प्रेम गर्ने? आमेन। यो 6वटा कारण छ जसले चाहिँ तपाईँको जीवनमा ठुलो ठुलो रुकावट, ठुलो ठुलो परिणामहरू, ठुल्ठुलो दण्डहरू ल्याउँदैछ। हामीले क्षमा माग्नुपर्छ। आमेन। परमेश्वरको विरुद्धमा गर्नुभएको छ परमेश्वर क्षमा माग्नुहोस्। मानिसको विरुद्धमा गर्नुभएको छ मानिसलाई क्षमा माग्नुहोस्। के गर्नुहोस् अरे? त भन न, ठिक छ, कोही बात छैन, परमेश्वर क्षमा हुँदैन। यीशुले भन्नु भएन, के भन्यो? बलिदान चढाउनुभन्दा अगाडि तैँले के गर? स्मरण गर, कसको विरुद्धमा के राख्यो त्यो के गर, त्यहाँ त्यही छोड, तेरो बलिदानलाई त्यहाँ छोडिदे, गएर पहिला तेरो साथी तेरो भाइसँग के गर, के गर, सन्धि गर, मेलमिलाप गर, आएर त्यहाँबाट के गर, बलिदान चढाउ। यसै कारणले गर्दा परमेश्वरले हाम्रो बलिदान, हाम्रो प्रार्थना पनि, हाम्रो आत्मिक जीवन के पनि गर्छौँ, के पनि ग्रहण गर्नुहुन्न। सबभन्दा पहिला चाहिँ क्षमा। विश्वासीले सिक्नुपर्ने गुण, यीशुको गुण, परमेश्वरको गुण हो यो। हामीले क्षमा गर्नुपर्छ। आमेन, हालेलुया। यस समय हामी प्रार्थना गर्नेछौँ, सबजना हामी खडा हुनेछौँ। अब त्यो जरा गाडेको रुखलाई हामी के गर्नेछौँ? कुन चाहिँ रुख हो? कुन चाहिँ रुख रहेछ हौ? क्षमा नगर्ने रुख, त्यसले जरा गाड्दैछ। सोच्नुहोस्, त्यसले जरा गाडेपछि कति साह्रो पर्छ, निकाल्नु साह्रो पर्छ, त्यसलाई हटाउनु साह्रो पर्छ। तर यस समय त्यो गर्नेछ यस समय। आमेन। यस समय हामी प्रियहरू, हामी यस समय विशेष समयमा आएका छौँ। आत्मिक जीवन त्यति सजिलो छैन। आत्मिक जीवन तपाईँले सोचेको जस्तो पनि होइन। बाइबलको वचनसँग यसो मिल्छ। यस समय हामी विशेष समयमा आएका छौँ प्रियहरू। आफैलाई जाँच्नुहोस् यस समय।
रिस, क्रोध, कलह, निन्दा, त्यो बढ्दै जाँदैछ। क्षमापना छैन भने परमेश्वरले हामी क्षमा गर्नुहुँदैन। Praise the Lord. यस समय मुख खोलेर प्रार्थना गर्नुहोस्। हामी सबैले गल्ती गरेका छौँ, जानी नजानी गल्ती गरेका छौँ। हामीले क्षमा नगरेर हामीले त्यो व्यक्तिलाई आफ्नो हृदयमा पालेर राखेका छौँ। त्यो व्यक्तिलाई केही फरक पर्दैन, त फरक तपाईँलाई पर्दैछ। तपाईँको प्रार्थना सुनवाई हुँदैन, परमेश्वरले तपाईँलाई क्षमा गर्दैन, परमेश्वरको दया घटेर जान्छ। याद गर्नुहोस्। एक गाल पर कोई मारे जो चाटा, दूसरा गाल भी देना। ले जाए कोई एक मील जबरन, दो मील तू साथ जाना। एक गाल पर कोई मारे जो चाटा, दूसरा गाल भी देना। ले जाए कोई एक मील जबरन, दो मील तू साथ जाना। अपनों को तो गुनाहों की माफी सब लोग देते हैं, ओ दुश्मन को भी प्यार करना मसीहा सिखाते हैं। ओ मसीहा सिखाते हैं। अपनों पे जैसा वैसा अपनी पड़ोसी से प्यार करो। यीशु मरा सबके पापों के कारण, ये विश्वास करो। अपनों को तो इस दुनिया में सब प्यार करते हैं, विश्वास करना मसीहा सिखाते हैं। अपनों को तो इस दुनिया में सब प्यार करते हैं, दुश्मन को भी प्यार करना मसीहा सिखाता है। दुश्मनलाई पनि प्रेम गर्नको निम्ति प्रभु यीशुले सिकाउनुहुन्छ। यीशुले भन्नुभयो, यदि कसैले तँलाई जबरजस्ती एक मिल लान्छ भने त्योसँग दुई मिल जा। तेरो एउटा खास्टो त्यसले खोस्यो भने त्यसले अर्को खास्टो पनि दिइहाल। रोमीको पत्रीमा भन्छ, यदि तेरो शत्रु भोकाउँछ भने त्यसलाई खाना खिला, तेरो शत्रु प्यासा हुन्छ भने त्यसलाई पानी पिला, बदला नल्याऊ, बदला लिने मेरो काम हो। त्यसो गर्नाले त्यसको टाउकोमा जल्दै गरेको भुप्रो राख्नेछस्। आफ्नो पडोसीलाई आफूलाई झैँ प्रेम गर। Jesus. Hallelujah. इसाई जीवन नि व्यवहारिक जीवन हो, प्रिय, अभ्यास गर्ने जीवन। सानो सानो गल्ती, सानो सानो गल्ती, सानो सानो गल्ती जसलाई हामीले साधारण लिन्छौँ, त्यसलाई हामी सिरियसली लिँदैनौँ, तर त्यसले तपाईँको जीवनमा ठुलो असर गर्दैछ। आज यहाँबाट जाँदा नि प्रियहरू, जस्तो आउनुभयो त्यस्तो नजानुहोस्, क्षमा पाउनुहोस्, क्षमा गर्नुहोस् अनि जानुहोस्। तिमीले क्षमा गरेनौ भने तिम्रो अपराधहरू पनि क्षमा गरिने छैन। जति नै प्रार्थना गरे पनि तिम्रो प्रार्थना सुनिने छैन। क्षमा गरेन भने तितोपन, रिस, क्रोध, कलह, निन्दा त्यसले जरा गर्दै जान्छ। प्रिय, त्यो रुखको त्यसले रूप लिन्छ। सोच्नुहोस्, त्यसलाई निकाल्न साह्रो पर्छ। कसैलाई तपाईँले क्षमा गर्नुभएको छैन भने प्रार्थना गर्नुहोस्, क्षमा पाउनलाई प्रार्थना गर्नुहोस्। चाहिँ तपाईँको अपराध पापहरू धेरै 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 जम्मा भएर बसेको छ। परमेश्वर पिता, मुख खोलेर प्रार्थना गर्नुहोस्। परमेश्वर पिता, हामी तपाईँको छोराछोरी हौँ, हामीले गल्ती गरेका छौँ। यो ठुलो गल्ती होइन प्रभु, सानो गल्ती होला, धेरैलाई थाहा नभएर होला प्रभु, धेरैको स्वभाव नभएर प्रभु, किन हामी मान्छे हौँ, हामीले गल्ती गरेका छौँ। प्रभु म क्षमा गर्छु, म क्षमा गर्छु प्रभु, किनभने मेरो अपराध, मेरो पापहरू क्षमा भएको छैन प्रभु। प्रभुलाई भन्नुहोस्, प्रभु म क्षमा गर्छु। क्षमा नदिने तपाईँको घाटा त्यस व्यक्तिलाई होइन, घाटा तपाईँलाई छ। हानि त्यो व्यक्तिलाई होइन, हानि तपाईँलाई छ। आत्मिक जीवनमा त्यो क्यान्सर भएर बसेको छ। क्षमा गर्दैछु प्रभु। आउँदैछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ छ जीवनमा, हटाई बस्नुहोस् हृदयमा, आउँदैछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ छ जीवनमा, हटाई बस्नुहोस् हृदयमा, सिकाउनुहोस् मलाई प्यार गर्न तपाईँलाई, सिकाउनुहोस् मलाई प्यार गर्नु तपाईँलाई, जीवनको ज्योति दिई चम्काउनुहोस् मलाई, जीवनको ज्योति दिई चम्काउनुहोस् मलाई। आउँदैछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा। प्रभु, मैले अरूलाई क्षमा गर्नु ठिकै हो प्रभु, तर धेरै पापहरू प्रभु जम्मा भएर बसेका छन्, ती क्षमा हुन पर्छ। मेरो गल्तीको कारणले गर्दा प्रभु मेरो पाप अपराधहरू जम्मा भएर बसेको छ, तपाईँले क्षमा गर्नुभएको छैन। प्रभु, तपाईँसँग मेरो वास्ता, तपाईँसँग मेरो रिस्ता, तपाईँसँगको सम्बन्ध टाढो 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 हुँदै जाँदैछ। प्रभु, मलाई क्षमा गर्नुहोस्। प्रभु, हामीलाई क्षमा गर्नुहोस्। Forgive me, Lord. प्रभु, प्रार्थना पनि गर्छौँ, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गर्यौँ त्यसरी नै मेरो अपराधलाई क्षमा गर्नुहोस्। प्रभु, क्षमा गर्नुहोस्। हामीभित्र भएको कटुता, त्यो रिस, कपटपन, तितोपन, रिस, झगडा, कलह, क्रोध, निन्दा सबलाई निकालिदिनुहोस्। क्षमा पाऊँ येशू, क्षमा पाऊँ येशू, तपाईँको नाममा क्षमा छ, क्षमा गर्नुहोस्, शुद्ध गर्नुहोस्। दाउदले भनेको जस्तै, create me a clean heart within me. भजन सङ्ग्रह 51 जसरी दाउदले भनेको छ, हे परमेश्वर, म भित्र एउटा शुद्ध आत्मा सृष्टि गर्नुहोस्। संसारको कुरोले प्रभु, क्षमा नगर्ने कुरोले प्रभु त्यसले जरा गाडेको छ, त्यसले तितोपनहरू के के हाम्रो जीवनमा ल्याउँदैछ। तपाईँदेखि तपाईँको आशिष, तपाईँको अनुग्रहदेखि हामीलाई वञ्चित राखेको छ। क्षमा गर्नुहोस् र हामीलाई नयाँ बनाउनुहोस्। Make me new, Lord. नयाँ सृष्टि बनाउनुहोस्, नयाँपन दिनुहोस्। तिमीहरूको मनको नवीकरणले भने जसरी रोमी 12:1 अनि 2 भनेको जस्तै, रिन्यू अफ your mind, हाम्रो विचार, हाम्रो सोच, हाम्रो स्वभावलाई नयाँ बनाउनुहोस्। तपाईँको वचनको लागि धन्यवाद। तपाईँको नामको महिमा, तपाईँको नामको स्तुति, प्रशंसा, महिमा, तारिफ बिन्ती माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर सुन्नु। आमेन।